एक दुई दिन गर्दा गर्दै अब 3 वर्ष पनि भइसक्यो अलमोस्ट मेरो। अब यही बितेका दिनहरू लगायत कतिजना नेपालीहरू भेट्दै गए, छुटिँदै गए, भेट्दै गए, छुटिँदै गए। यही क्रममा आज मैले दुईवटा नयाँ भाइ भेटेको छु बारमा, हाम्रै बारमा हो। उनीहरू एकदम मेहनत गरेर काम गरिरहेका छन्। त्यसै क्रममा आज हामी अब उसँग शान्तिनो कुरा गर्नेछौँ यो बार सम्बन्धी। त्यसमाथि उसले कुनै एउटा ड्रिङ्क्स बनाएर देखाउने छन्। ल, हाम्रो भाइलाई स्वागत छ है त। अनि
हेलो, मेरो नाम चाहिँ सञ्जय शाह हो। म चाहिँ नेपालबाट, नेपाल सुरुङ्गाबाट आएको हो है। अहिले चाहिँ म रोमानियाको ओल्टिना होटलको बारमा काम गर्दैछु रिसेन्टली चाहिँ है। I'm working now bar. अब चाहिँ अहिले चाहिँ मान्छेहरू सबै गइसकेको छन् है। अहिले चाहिँ हाम्रो नाइट टाइम हो, हामीले ड्युटी स्युटी सकेर अहिले चाहिँ हामीले फ्री टाइम मिलाएर एउटा भिडियो बनाएको छौँ है। अब म एउटा कोकटेल बनाउँदैछु तपाईँको लागि सर है। यो चाहिँ मैले something special for you, okay okay I'll make.
Okay, thank you.
ल ठिक छ, एउटा म सेक गरेर एउटा नर्मल जुसको कोकटेल है बनाउँदैछु।
ओके,
ल ठिक छ, म एउटा कोकटेल बनाइसकेर तपाईँलाई दिनेछु।
अब हेर्नुहोस्, हाम्रो भाइले अब स्पेसली मेरो लागि के बनाउँदैछ।
यो भनेको चाहिँ नर्मल यहाँको कोकटेल हो सर है, नर्मल जुसको कोकटेल हो यो। अब रेडी हुँदैछ यो चाहिँ तपाईँहरूको लागि।
साउन्ड सुन्नुहोस्, यति राम्रो, कलर हेर्नुहोस्, फेन्टास्टिक छ होइन।
कलर पनि दामी छ, कोकटेल पनि दामी छ है।
भाइको मेहनत एकदमै राम्रो छ।
एकदमै राम्रो छ सर, यो चाहिँ तपाईँको लागि हो।
ल हेर्नुहोस् कति राम्रो ड्रिङ्क्स छ।
यो खाएर चाहिँ सर आनन्द लिनुहोस् है तपाईँ यहाँ एकछिन बसेर।
ल धेरै धेरै धन्यवाद भाइको लागि। अनि यसै क्रममा अब तिमी आएको कति भयो, यहाँ आएको कति भयो?
म आएको चाहिँ यहाँ रोमानियामा 2 महिना भयो है।
हजुर।
रिसेन्टली मैले काम गरेको चाहिँ 2 महिना भयो, तर 2 महिना मैले धेरै अनुभव पाइसकेँ यहाँ, धेरै कोकटेलहरू बनाउन सिकेँ है। अझै कन्टिन्युस गर्नेछु, अझै धेरै सिक्नेछु म है। त्यो मौकाहरू पाइरहेको छु मैले, धेरै मजा आइरहेको छ मलाई, आनन्द भइरहेको छ।
अनि तिम्रो नेपालमा के कामको चाहिँ एक्सपिरियन्स थियो तिमीलाई?
नेपालमा त मेरो खासै थिएन, बार अलिअलि सिकेर आएको थिएँ, सबभन्दा धेरै चाहिँ मैले यहीँ सिकेको छु।
अँ। ए, अनि कतिको गाह्रो हुँदो रहेछ नेपालभन्दा यता?
गाह्रो त सर काम गर्न त गाह्रै हुन्छ है, हामी काम गर्न आएको हो है, काम त गर्नुपर्छ। त्यति साह्रो गाह्रो पनि हुन्न, बिस्तारै सजिलो हुन्छ।
ए,
सुरु सुरुमा चाहिँ गाह्रै भयो है, काम अलि धेरै थियो, अहिले चाहिँ सजिलो छ, राम्रो छ।
अहिले युज टु भयो होइन त?
हजुर हजुर।
अनि नेपालको भन्दा के चाहिँ भिन्न पायो त तिमीलाई, डिफ्रेन्ट?
त्यो प्लेसहरू राम्रो, ठाउँहरू राम्रो यहाँको है, मान्छेहरू काइन्डली है, फ्रेन्डली हुन्छन् है। अनि पैसा अलिक बेटर, राम्रो, सबै कुरा राम्रो यहाँनिर। अनि फुड एन्ड अकोमोडेसन राम्रो है, खाना बस्न राम्रो, सबै कुरा राम्रो छ यहाँनिर। त्यस्तो गाह्रो पनि छैन, त्यस्तो खासै उयो पनि छैन सर।
अनि अहिले दिनमा कति घन्टा काम गरिरहेको छु?
अहिले मैले सर सुरुमा आउँदा चाहिँ मैले 14, 15, 16 घन्टै गरेँ है। अहिले चाहिँ मेरो 13, 14 घन्टा छ नर्मली काम, तर त्यस्तो हार्ड हुन्न। नर्मल तपाईँको अब उभिने त हो नि काम, बारमा भनेको ड्रिङ्क्स बनाउने हो है, त्यस्तो गाह्रो पनि हुन्न काम गर्न।
जस अरू काम हेरिकन बारको कतिको गाह्रो सजिलो कस्तो लागेको छ?
मलाई चाहिँ बारको काम चाहिँ एकदमै मनपर्छ, किनभने अहिले मेरो यो प्रोफेसनल पनि भइसक्यो है।
अँ।
अनि त्यही भएर चाहिँ मलाई अहिले यो काम पनि मनपर्छ। सुरुमा चाहिँ मलाई अप्ठ्यारै लागेको थियो, किनभने मैले केही जानेको थिइनँ। बारमा तपाईँको ड्रिङ्क्स बनाउने मात्रै कामहरू हुन्न, यहाँनिर स्टक म्यानेजमेन्ट हुन्छ, हरेक कुरा हुन्छ है, सबै कुरा मिलाएर गर्नुपर्छ। क्लिनिङदेखि स्टक म्यानेजमेन्ट हरेक कुरा आफैले गर्नुपर्छ है। एउटा तपाईँले रेस्पोन्सिबिलिटी लिइसकेपछि चाहिँ त्यसलाई मजाले जिम्मेवारी तरिकाले निभाउनु पऱ्यो है। किनभने तपाईँले त्यो निभाउनु सक्नु भएन भने गेस्टहरूले त तपाईँलाई गाह्रो हुन्छ, कम्प्लेन आउँछ, कम्प्लेन आयो भने भोलि तपाईँ नेपाल फर्किनु पर्ने पनि हुन्छ। त्यस कारणले तपाईँ एकदमै है मिहिनेतले काम गर्नु पऱ्यो र टाइममा आउनु पऱ्यो। फर्स्ट अफ अल त यहाँनिर समयमा आएन भने गाह्रो हुन्छ, समयमा आएर समयमा काम सक्ने है। अनि बेलुका भएपछि खानुहोस् तपाईँ, ड्रिङ्क्स खानु, बियर खानु, वाइन खानु, च्याम्पेन खानु, that is not problem होइन, त्यो त समस्या होइन।
अनि तिमीले कतिको यहाँको भाषा कतिको गाह्रो लागिरहेछ, अलिअलि सिकिरहेको छौ?
मलाई भाषा अहिले मजा लाग्छ, यहाँको भाषा आउँछ। मैले 2 महिनामा लगभग धेरै सिकेँ भनौँ न। अब पुरै त फर्र त बोल्न सक्दिनँ, नर्मल उनीहरूले भनेको कुरा चाहिँ म है ट्रान्सलेट त गर्न सक्दिनँ, तर उनीहरूले भनेको बुझ्छु र उनीहरूले ड्रिङ्क्सहरू मागेको मैले दिन सक्छु। त्यति चाहिँ जान्ने भएको छु।
त्यति सिक्नु पनि धेरै ठुलो कुरा हो सर्टेन टाइममा होइन।
हजुर,
अनि स्यालेरी टिप्सहरू के कस्तो छ?
मैले अस्तिको अर्को भिडियोमा पनि भनिसकेँ तपाईँहरूलाई है, मेरो स्यालेरी राम्रो छ यहाँनिर, बेटर छ है। टिप्स भनेको तपाईँको स्यालेरीभन्दा धेरै कमाउँछु महिनामा मैले है। अब आज भर्खर मलाई यहाँ म देखाउँछु, आज मैले पाएको टिप्स है, यहाँ म तपाईँलाई सो गर्न चाहन्छु। आजको मेरो यो टिप्स हो है। नर्मल यहाँ कति होला, यो 100को नोट हो, यहाँको 100को नोट हो, यो 50को नोट हो, यहाँ 20 30को नोट छ है। लगभग मैले आज कमाएँ होला 160-70 रुपियाँ कमाएँ, नेपालमा कन्भर्ट गर्दा त धेरै नै हुन्छ है।
यो चाहिँ हाम्रो आजलाई फर्स्ट पार्ट हो, यसको सेकेन्ड पार्ट पनि आउनेछ चाँडै।
हजुर।